यहाँ हामी नेसनल टिमको क्लोज क्याम्पमा चाहिँ 2 हप्ता जस्तो भयो, तर हाम्रो प्रिपेरेसन चाहिँ लिगदेखि नै भइरहेको थियो र फर्स्ट राउन्ड पछि हामी सेकेन्ड राउन्ड चाहिँ अब हामीले 10-12वटै गेम खेल्यौँ र त्यसले गर्दा चाहिँ अब हामीलाई राम्रो एक्सपोजर पनि दिएको छ र त्यसले गर्दा अब टिमसँगको कोअर्डिनेसनहरू पनि अझ राम्रो भएको छ। त्यसले चाहिँ एकदमै हेल्प गरेको छ हामीलाई।
त्यो लिगमा एकदम धेरै म्याचहरू खेल्नु पऱ्यो, तपाईँहरूको टिम त अब तपाईँहरू त जितेकै भयो, त्यो हिसाबले चाहिँ धेरै खेलिरहनु पऱ्यो। त्योले टिममा चाहिँ खेलाडीहरूमा अलिकति फटिकनेस छ कि त्यसले अझ होइन लगातार गेम भए भएर चाहिँ त्यो प्लस पोइन्ट छ के छ, त्यसलाई कसरी भन्नुहुन्छ तपाईँ?
फटिकनेस भन्दा पनि अब जस रिकभरीको लागि खासै टाइमहरू पनि थिएन, तर सबै म्याचहरू त्यस्तो टफ पनि थिएन, त्यही भएर चाहिँ जस रिकभरी राम्रै भयो र अहिले आएर हामी क्लोज क्याम्प अगाडि पनि हामीले रेस्ट पाएको थियौँ, त्यसले सबै कभर गरिसक्यो, जस हामी प्रिपेयर छौँ।
ट्रेनिङ केमा फोकस भइरहेछ? ट्रेनिङ केमा फोकस भइरहेछ जस्तो लाग्छ अहिलेको ट्रेनिङ तपाईँहरूको क्लोज क्याम्प चाहिँ?
अब कोचले चाहिँ मेन चाहिँ मैले चाहिँ कोचले चाहिँ अब हामीलाई चाहिँ पेसेन्स भएर खेल्नु चाहिँ एकदमै सिकाइरहनु भएको छ र जुन हामी तल्लोदेखि माथिसम्म बिल्डअप गर्दाखेरि अब जस्तै अब हामी गोल खाँदा र स्कोर बराबर हुँदाखेरिको पेसेन्स चाहिँ एकदमै कोचले चाहिँ हामीलाई सिकाउने ट्राई गरिरहनु भएको छ र त्यो हामीले बुझि पनि रहेको छौँ र कोच अनुसार सबै हामी खेल्ने ट्राई गर्छौँ।
प्रीति, लिगबाट चाहिँ तिम्रो खेलेका अत्याधिक नयाँ प्लेयरहरू आएको थियो होइन, कति आउट पनि भइसक्यो, अझ पनि छन् होइन 4-5, उनीहरूको प्रदर्शन कस्तो छ, कस्तो पाइन्छ टिममा चाहिँ?
राम्रो छ एकदमै, किनभने नयाँ बहिनीहरू मैले पनि देख्दा चाहिँ एकदम राम्रो छ र एकदम मिहिनेत गऱ्यो भने अझ हामीलाई नेसनल टिममा एकदमै हेल्प हुन्छ भन्ने चाहिँ मलाई थाहा छ। तर बहिनीहरू अझै अझै पनि मिहिनेत गर्नुपर्छ र आफू बहिनीभन्दा पनि अब एउटा टिममा भएपछि एउटै हो भन्ने चाहिँ फिल गर्नुपर्छ सबैले।
सबै प्रकारको सुविधा र सरकारले पनि हेल्प गर्ने नेपाली फुटबल, महिला फुटबल चाहिँ कहाँसम्म पुग्न सक्छ र तपाईँले चाहिँ कहाँसम्म पुग्न सक्ने त्यस्तो के देख्नुहुन्छ?
मैले त जस अब सबैको सपनै वर्ल्ड कप हुन्छ र मेरो पनि सपना चाहिँ छ, तर अब one step at a time सोचिरहेको छु। अब हामी साफै जित्नु सकेको छैन भने परसँग सोचेर नि हुँदैन, तर हामीमा त्यो पोटेन्सियल चाहिँ छ भन्ने चाहिँ मलाई विश्वास छ।
हामी 12वटा फाइनल खेलिसकेका छौँ होइन, सबै पराजित। अब यसपालि चाहिँ घरमै नै खेल्ने अवसर, जित्ने अवसर छ होइन, के सोच्नु भएको छ, टिमको योजना के छ?
अब हामी त्यत्रो अस्ति पनि साफ फाइनल चाहिँ हामीले हार्यौँ, यसपालि चाहिँ हार्दैनौँ, जित्छौँ।
प्रीति, तपाईँको चाहिँ लिगमा पहिलो चरणमा तपाईँको पर्फर्मेन्स आफैले पनि त्यति धेरै राम्रो हुन सकेन, त्यसपछि चाहिँ फाइनलको चरणमा चाहिँ तपाईँको पर्फर्मेन्स अलिकति राम्रो, अलि राम्रो नै हुँदै आयो, तपाईँको पर्फर्मेन्स एकदमै त्यसमा पछि चाहिँ राम्रो भएको थियो। त्यो हिसाबले चाहिँ आफ्नो चाहिँ पर्फर्मेन्समा चाहिँ कतिको सेटिस्फाई हुनुहुन्छ, केमा फोकस गरिरहनु भएको छ ट्रेनिङमा चाहिँ?
त्यो फर्स्ट राउन्डमा चाहिँ अब मेरो इन्जुरीबाट एकैचोटि कमब्याक हुँदा चाहिँ मलाई एकदम त्यो मेन्टली पनि र फिजिकली त भइहाल्यो, मेन्टली पनि एकदम त्यो कमब्याक हुनु चाहिँ गाह्रो भइरहेको थियो। फिजिकल त छँदैछ थियो, तर मेन्टली चाहिँ मलाई कमब्याक हुनु गाह्रो भएर मैले पर्फर्म गर्न सकिरहेको थिइनँ। र सेकेन्ड राउन्डमा चाहिँ अब आफूले आफूलाई एकदम मोटिभेट गरेर पर्फर्म गर्नुपर्छ, राम्रो गर्नुपर्छ भनेर मैले बिस्तारै आफूलाई चाहिँ त्यो आफूले आफूलाई मोटिभेट गरेँ र अहिले राम्रो भइरहेछ। र ट्रेनिङमा पनि अब जुन मैले त्यो साफ च्याम्पियनसिपमा ल्याक गरेको थिएँ त्यो चाहिँ यसपालि फुलफिल गर्छु र मेरो ड्युटीहरू डिफेन्सिभ एट्याकिङ रोल्सहरू सबै चाहिँ जे गरे पनि टिमलाई चाहिँ जिताउँछु।
फर्स्ट टाइम चाहिँ चारवटा नेसन राखेर चाहिँ यो एन्फाले यो फिफाको विन्डो नैमा अन्तर्गतै पारेर चाहिँ एउटा च्याम्पियनसिप तपाईँहरूको लागि गर्दैछ, त्यसको लागि चाहिँ पर्सनली कतिको एक्साइटेड हुनुहुन्छ?
के भन्नुभयो?
कतिको एक्साइटेड हुनुहुन्छ यो च्याम्पियनसिपको लागि चाहिँ?
हजुर, एकदमै खुसी लागेको छ, किनभने ब्याक टु ब्याक इन्टरनेसनल म्याचेसहरू खेल्नु पाउँदा अब हामीलाई एकदम खुसी नै लाग्छ। त्यहाँ चाहिँ इन्टरनेसनल म्याच भनेपछि अब त्यो सपोर्टर्सहरूको छुट्टै नै त्यो हाइप पनि हुन्छ र एकदम खुसी पनि लाग्छ आफ्नै होम ग्राउन्डमा खेल्नु पाउँदा। र जुन चाहिँ हामीले त्यो मिस गरिरहेको छौँ त्यो चाहिँ पुऱ्याउनुलाई चाहिँ एकदम आतुर छ।
प्रीति, पछिल्लो समय तपाईँले होइन लेबनानसँग आफै गोल गर्नुभयो, अब म्यानमार र किर्गिस्तानसँग सायद जहाँसम्म लाग्छ खेल्नु भएको छैन, आफूले अनि पुरै होल टिमले चाहिँ त्यो टिमको विरुद्ध टिमको चाहिँ अलिकति समीक्षा गर्नु भएको छैन, कस्तो टिम के हो टिम भनेर त्यो केही याद गर्नु?
किर्गिस्तानसँग चाहिँ अब 5 वर्ष अगाडि दिदीहरूले खेल्नुभएको थियो, जुनमा चाहिँ 2-8 भएको थियो र उनीहरू अहिले आएर एकदम राम्रो पनि भयो होला। र लेबननसँग पनि अब हामीले जित्न त जितेको थियौँ, तर त्यतिखेर चाहिँ मैले पर्सनली के फिल गरेको थिएँ भने जोर्डनभन्दा लेबनन चाहिँ राम्रो फिल गरेको थिएँ, जुन मैले त्यही आफूले खेलेको भएको अनुसार चाहिँ त्यो लेबनन पनि विक अपोनेन्ट चाहिँ होइन, हामीले अन्डर एस्टिमेट गर्नु हुँदैन, तर हामी जितकै लागि जान्छौँ। र म्यानमार पनि अब अहिलेसम्म हामीले जितेको छैनौँ, यसपालि हामी जिताउनुपर्छ।
अब हामीसँग टिममा एन्जिला अनि सावित्रा, त्यसपछि गएर रेखा जोडिन बाँकी नै छ होइन।
सिधै लागौँ
उनीहरू जोडिसकेपछि चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ टिम, अनि अहिले चाहिँ कस्तो छ उनीहरूमा कस्तो?
अब हामीलाई दिदीहरू आउनुभयो भने चाहिँ अहिले हाम्रो राम्रो भइरहेछ र दिदीहरू आउनुभयो भने अझ चाहिँ हाम्रो स्ट्रेन्थहरू चाहिँ एड हुन्छ र त्यसले चाहिँ हामीलाई एकदमै हेल्प नै गर्छ।
ल सोध
जस्तै हजुर मिडफिल्डमा खेल्दा दिपा साई हामीसँग हुनुहुन्छ। दिपा साई नहुँदाखेरि सरोजिनी र मल्टी मिडफिल्डर आउँछ, कुनै पनि प्र्याक्टिकल खेल्नुहुन्छ, कुनै पुरो खेल्नुहुन्छ, अफेन्सिभ मिडफिल्डर पनि हाम्रो मिडफिल्डर खेल्नु चाहिँ कुन पोजिसन सहज लाग्छ र दिपा साईको केही लगाउन चाहिँ किन सक्छ?
दिपा नभएर अब हामीलाई गाह्रो चाहिँ हुन्छ मिडफिल्डमा, किनभने दिपा र म अन्डर एजदेखि नै, एज क्याटेगोरीदेखि नै सँगै खेल्दै आइरहेको। दिपा हुँदा मलाई एकदम एकदम सजिलो पनि हुन्छ होइन, तर दिदीहरूसँग नि एकदमै सजिलो हुन्छ। अब मलाई चाहिँ मेन के लाग्छ भने विथ बल के गर्ने, विदाउट बलमा के गर्ने, त्यति मात्र कुरा हो। जहीँ खेले पनि अब बल हुँदा सबैजना एट्याकर हो, बल नहुँदा सबै डिफेन्ड गर्नैपर्छ, त्यही अनुसार खेल्छौँ। फिल्डको जहाँसुकै भए पनि आफ्नो ठाउँ कभर गरेर खेल्ने हो र बल हुँदा एट्याकिङ, बल नहुँदा डिफेन्सिभ, त्यही प्रिन्सिपलमा जान्छु।